त कम्तीमा डेढा भएको छ र भक्तजनहरू धेरै बढेको छ। भक्तजनहरूको यहाँ पहिलेदेखि धेरै नै बढी भएको छ। युवाहरू एक भएर सबै खोलामा बाँस गाडेर रसी टाँगेर सबै आफ्नो आफ्नो घाटको अगाडि आफै व्यवस्थित गरेको थियो। नानीहरू महिलाहरूलाई सबै सेवा युवाहरू आफै गर्दै आएको थियो र समितिले पनि सबैलाई जानकारी गर्दै र साथमा सहयोग गर्दै पनि हाम्रो मन्दिर समिति छठमाई मन्दिर समितिको जति पनि हामी थियौँ सबैजनाले सहयोग गरेको हो र फेरि यसपल्ट पनि हामीले सबैलाई जानकारी गराइदिएको छौँ कि खोलामा सबैजना अब भाइहरू आफ्नो आफ्नो अगाडि सबैले बाँस गाडेर रसी घेरिदिने, आफ्नो घाटको सुरक्षा आफैले पनि गर्नुपर्छ, हामी सबैको दायित्व हो भनेर हामीले भनेको छौँ। लिएर घाटसम्म सबै बाटो, बिजुली र घाटमा पनि अगाडि वर्ष पनि 78 सालमा पनि धेरैजना बस्नुभएको थियो र यसपल्ट जानकारी यो भएको छ कि हामी पनि राति घाटमा नै बस्ने भनेर यहाँ भक्तजनहरू भनिराख्नु भएको छ र यहाँ घाटमा बस्नेलाई पनि हामीले बिजुली बत्ती सबै सुविधा दिएको छौँ र युवाहरू भाइहरू पनि आफैले पनि गरिराख्नु भएको छ। सबैजना एकजुट भएर नै हामी गरेको छौँ र यहाँ हामीले जुन छौँ कि यो एउटा बाहिर जुन कि भावना जान्छ, हामी यो जाति, हामी यो मान्छे, हामी यो सम्पन्न हो, यो विपन्न हो, यो के अरे यो विपन्न हो, यो मध्यम हो भनेर यो घाटमा छैन, न जाति छ न कुनै भावना छैन। हामीले यहाँ जस्तो पनि सबै एकजुट भएर नै, सबै एकजुट भएर एकता गरेर सबै शान्तिपूर्वक पहिला पनि यहाँ धेरै हल्ला घाटको पनि हुन्थ्यो र हाम्रो व्यवस्थापन समितिले घाटको पनि सबैलाई नापेर जसको जसको जति छ त्यो एकदम शान्तिपूर्वक नै भइराखेको छ र हामीले listing पनि तयारी गरेको छौँ। घाटको हामीले निःशुल्क लिएको छौँ, घाटमा कुनै charge छैन र यो जति सुविधा दिँदा पनि हामीले कुनै charge लिएको छैन। जसले खुसी लाग्छ भने जो मन्दिरमा दियो त्यो खुसीको दान हो र अहिले पनि हामीले त्यही गरेर राखेको छौँ र राति जागरण पनि हुन्छ, तपाईँको भजन कीर्तन पनि हुन्छ। अब सबैजनाले।